4-5 वर्षमा हरेक वर्ष साँप पनि आउँथ्यो कि एकदमै ठुलो। यहाँ एउटा एउटा सामान पनि हामीले यहाँ झाडु लाउँथेनौँ कि डरले। हेर्न सक्नुहुन्छ यस्तो हालत हुन्छ त कुनै गोदामको। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel with another new vlog guys. So हेर्न सक्नुहुन्छ अहिले म जस्ट हन्टेड रुमको बाहिर छु गाइज। सो योभन्दा अगाडिको हन्टेड रुमको भ्लग भनौँ न तपाईँहरूले एकदमै मन पराउनु भएको थियो। अनि तपाईँहरूले के भन्नुभएको थियो, 24 hour challenge in haunted room भन्नुभएको थियो। सो यो चाहिँ मैले गरेन गाइज, किनभनेपछि गाइज मेरो पनि बालबच्चा छ, बुढी छ। सो त्यो चाहिँ मैले रिस्क लिएन। सो मलाई थाहा छ नि त यहाँ के छ भनेर।
हेर्छ आमको सानो पुत्नु।
ल मैले चाहिँ त्यो च्यालेन्ज चाहिँ गरिनँ गाइज, किनभनेपछि बनाउँदाखेरि एकदमै ठुलो यो हल टाइपको बनाइदिएको थियौँ, बट पछि गएर चाहिँ एकदमै गाह्रो भयो गाइज। यहाँ झाडु पनि लाउन आउँथेन हामी डरले। सो अनि आज फाइनली हेर्न सक्नुहुन्छ, आज आएर हामीले भनौँ न खाली गरिदियौँ, रिस्क लिन चाहेनौँ। सो फाइनली खाली भइरहेछ। सो एकदमै खुसी पनि छु। सो लगभग सामानहरू सबै सारिसक्यो, अब ऱ्याकहरू सार्न बाँकी छ। सो अलिअलि हेर्न सक्नुहुन्छ यहाँ चोट पनि लाग्यो, किल्लाहरू भिज्यो निकाल्दाखेरि। सो फाइनली अब यहाँबाट सामानहरू सारेर कुन रुममा राख्दैछु म सबै देखाउँछु अहिले। सो नानुहरू पनि यहाँबाट यो सामान निकाल्दैछन्। सो हेर्न सक्नुहुन्छ कति कचेरा, हामी त झाडु पनि लाउँथेन, एउटा मिलाउनै आउँथेन, यस्तो डर भनौँ न। लगभग 4-5 वर्षमा हरेक वर्ष साँप पनि आउँथ्यो कि एकदमै ठुलो यहाँ। फेरि मैले यो कुराहरू नानीलाई भनेको थिएन, डराउँछन् भनेर यिनीहरू। अनि यो रुम चाहिँ आज खाली हुँदैछ। सो अनि बिस्तारै यो टिनहरू पनि निकाल्छौँ, बेच्छौँ। सो 100 रुम 24 our challenge चाहिँ मैले यो रुममा गरेन, बट अब न्यू रुममा जाँदैछु नि, त्यहाँ चाहिँ यो च्यालेन्ज म 100% गर्नेछु गाइज। सो हेर्न सक्नुहुन्छ यहाँको ऱ्याकहरू पनि निकालेँ, यहाँको सबै सामानहरू एकदमै भनौँ न कचेरा भएको थियो, झाडु पनि लाउँथेन।
एक दिनमै सक्छौ होइन, सक्यो। तर हिजो नै सकिहाल्ने थियो। हिजो के भयो हिजो यो चुरा कहाँ राख्ने भनेर थाहा नभएर मात्र म हिजो नै सकिहाल्ने थियो। त्यही पनि हिजो सबै सकिसक्यो, त्यो चुराहरू मात्रै बाँकी थियो।
एउटा एउटा सामान पनि हामीले यहाँ झाडु लाउँथेनौँ कि डरले। हेर्न सक्नुहुन्छ यस्तो हालत हुन्छ त कुनै गोदामको सामान गरेर सक्नुहुन्छ। ए सो फाइनली अब न्यू गोडाउनमा गएपछि गाइस म खुसी चाहिँ केमा छु भनेपछि, सो त्यो गोदाम चाहिँ डेली मिल्छ के, बट यहाँ चाहिँ हामी नमिलाउन आउने, वर्षको एकचोटि झाडु हान्न आउने, ऊ पनि 4जना लिएर आउनु पर्थ्यो। सो सोच्न सक्नुहुन्छ कति रिस्क थियो यो रुममा चाहिँ हामीलाई। फाइनली चाहिँ खाली हुँदैछ, म खुसी छु होइन नानु? अब तिमीले यो गोदाममा आउनु पर्दैन, खुसी छौ?
म त एकदम खुसी। म यहाँ जानु भनेपछि मेरो त हात खुट्टा कामिहाल्छ।
सबभन्दा बढी नानुलाई चाहिँ डर लाग्थ्यो कि नै यहाँ?
झन् उल्टो के भयो, अस्ति यहाँ आइरहेको कि यहाँ यो कलर खसेको रहेछ भने बाहिरबाट हावाले गर्दा झ्याप्प ढोका लाग्यो, मेरो त सातो नै गयो।
लास्ट है हेर्न सक्नुहुन्छ वरिपरि कचरा मात्रै छ गाइस। हामीले यो रुम भनौँ न एकदमै लसमा गइरहेको थियो कि यो रुम लिएदेखि। सो फाइनली चाहिँ भनौँ न यो एकदमै ठुलो बनाइदियो क्या हामीले स्टार्टिङमा, त्यही नै गल्ती भयो हाम्रो। सो ठिकै छ, आज आएर हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ, यहाँ यस्तो छ, केही पनि गर्थेनौँ क्या हामी, एउटा एउटा सामान पनि हामी मिलाउँथेन यो रुममा डरले। सो अनि आज चाहिँ लगभग ऱ्याकहरू गइसक्यो, अब यो तोड्न मात्रै बाँकी छ। सो अनि हेर्न सक्नुहुन्छ हाम्रो पुरानो बाइक गाइस, 20 इयर प्लस पुरानो बाइक पल्सर 150। सोच्नु अब यो कति पुरानो बाइक होला, यो ड्याडीको चिनो गाइस। 30-40 हजारमा धेरै वर्ष अगाडि बिकिरहेको थियो, बट मैले चाहिँ बेचेन त्यति बेला चाहिँ।
कस्तो भएर आइदिन्न।
के खस्ने हो, हेर न यति राम्रो राम्रो चुडाहरू, सबको हालत के भएको छ। तर पुछेर लाग्यो त्यो गोदाममा चाहिँ फोहोर हुँदैन। सो अनि गाइस पहिले चाहिँ हामी यो रुममा यहाँ हाम्रो बस्ने गाइस, मेरो रुम चाहिँ यो गोदामहरू पनि यहीँ छ। बट अब चाहिँ फेरि लिएको हामीले यहाँ चाहिँ। यहाँ लिनको रिजन के छ भने चाहिँ गाइस धेरै पहिला अगाडि हाम्रो ड्याडीहरू यहाँ आउनुभएको बेला यहीँ थियो हाम्रो गोडाउनहरू। सो यहाँ बस्दा चाहिँ एकदमै राम्रो, हामीलाई एकदमै फापेको पनि थियो गाइस। सो म फाइनली यही ठाउँमा फेरि गोदाम लिन पाउँदा एकदमै खुसी छु गाइस। सो गाइस अहिले चाहिँ हामीले लिएको रुम चाहिँ यहाँभित्र छ। पहिला चाहिँ हाम्रो यो रुम पनि थियो नि, माथिको दुईवटा थियो, धेरै पहिला ड्याडीहरू बस्नुहुन्थ्यो नि त्यति बेला। सो अहिले चाहिँ हामीले सामानहरू सारेर यहाँ राखेको छौँ। सो अहिले बोकेर यहाँ राखेको छौँ। अनि यो रुममा चाहिँ पहिला ऱ्याकहरू बन्छ। सो अनि त्यसपछि चाहिँ यहाँ सामानहरू मिलाउँदै राख्छौँ टक्क। रुम चाहिँ एकदमै ठुलो छ, धेरै ठुलो छ, हेर्न सक्नुहुन्छ। सब आयो वाइ, यति धेरै सामान देखिन लासेमा क्या खोज्ने, कसरी खोज्ने?
अघि गाडी खोज्न आउँदाखेरि अप्ठ्यारो भयो।
को आयो, नानु कि तिमी?
म।
तिमी आयो, भेटाएन?
हजुर। दिदी रिस रिस म आएँ, झन् उल्टो म आएर झन् उल्टा सामान लगाएर गएँ, एकजना पठाएको एक लगाएर गएँ र यहाँ सामानै नभेटेर।
भेटाएन, बल्ल बल्ल भेटाएँ।
सो हेर्न सक्नुहुन्छ गाइज, सबैभन्दा मलाई दुःख चाहिँ के लाग्यो भनेपछि त्यहाँ राखेको सामानहरूको कन्डिसन चाहिँ एकदमै नराम्रो भइसकेको छ क्या। सो अब चाहिँ सामानहरू जसरी तसरी चाहिँ हामीले बेच्नुपर्छ, अनि नयाँ सामानहरू चाहिँ बनाउने पक्की रुम हुनाले पनि अब चाहिँ बिग्रिँदैन। म धेरै खुसी छु तर गाइज त्यो गोदाम खाली गरेर मभन्दा बढी त नानु खुसी छ।
म त कति हो कति खुसी।
ल अझ हल्का भन्दैछ त्यहाँबाट, त्योभन्दा बढी त म छु। सो हामी बस्ने रुम चाहिँ उ त्यो हो गाइज, उ त्यो झ्यालवाला, अनि मम्मी बस्ने यहाँ। अब चाहिँ एकदमै नजिक पनि हुन्छ, अब त रातिको 12 बजे पनि काम गर्न सकिन्छ अब यो रुम। सो यहाँबाट एउटा राम्रो कुरा देखाउँछु है, अहिले न्यू रुममा चाहिँ हामी बसेको छौँ जहाँ, त्यहाँबाट चाहिँ होइन यता पनि कनेक्ट हुन्छ, मामीको रुम, मामुको रुम, मेरो रुम, गोडाउन, अनि सिधै गाइज यहाँबाट झ्याल खोलेपछि हाम्रो यो के हो हेर्न सक्नुहुन्छ गाइज, किचन। किचन पनि यहाँबाट देखिन्छ गाइज। वाह, अब मजा आउँछ एउटै ठाउँमा भएर
राति गोदा मिलाउने, यहाँबाट खाना खाने, यहाँबाट खाना खाने, राति गोदा मिलाउने,
खाना खान्छ होइन?
है। के
हामीलाई सजिलो भयो नि त।
राति गोदा मिलाउने अबदेखि होइन, अनि यहाँबाट चाहिँ खाना खाने, यहीँ सुत्ने।
हाम्रो सामान टक्क यहाँ मिलेर पनि राख्छ नि त अब।
अनि हामी बाहिर आनन्द भयो तल त
मजाले म पनि राति यहीँ काम गर्छु, यहाँबाट खाना माग्छु, हल्का खाना ल्याउँदिएँ भन्छु होइन। सो अनि भनौँ न यो रुममा चाहिँ होइन, अब हामीले चाहिँ 24 our challenge गर्नुपर्छ ल।
कसो च्यालेन्ज?
24 our यही रुममा बस्नुपर्ने क्या, बाहिर नजानु है।
अफकोर्स।
अनि त्यो रुममा गर्न सक्थ्यो कि नै तलको गोदाममा?
हजुरआमा सँगै? नो सरी बाबु, 1 करोड दिएर नबस्ने।
हँ?
मैले अस्ति नै भनेको।
अनि सबैजनाले थाहा छ कमेन्ट के गरेको थियो, 24 hour challenge in hunter room भनिकन त्यहाँ डराउँथ्यो नि त।
हजुरआमा सँगै त बस्ने हो।
अँ।
त्यो त बसिहाल्छ।
तर त्यो रुममा चाहिँ सकेन गाइस, किनभने मैले भनिसकेँ बालबच्चा छ, बुढी छ, यिनीहरू म त्यत्रो रिस्क चाहिँ लिन सक्दिनँ। म यति खुसी छु त्यो गोदाम छोडेर पुरै छोडिदिएँ। सो अब हाम्रो सप पनि यहाँनिर छ, एउटा सटर त्यहाँ पछाडि, गोदाम यहाँ, सजिलो भयो। मेरो हात हेर्न सक्नुहुन्छ गाइस, यो सामान बोकेर, ओ भाइ।
मेरो हात हेर्न सक्नुहुन्छ सानो बोक्दा बोक्दा।
सो अनि गाइज होइन, छोरोको हेर्न सक्नुहुन्छ आँखा, खै छोरो आँखा देखाइदियो त। मेरो छोरोको आँखा चाहिँ अस्ति भनौँ न पुरा रेड भइसकेको थियो, इन्फेक्सन, बट हामीले ध्यान दिएको हुनाले अहिले सन्चो भयो। खै यार त लगभग सन्चो भइसकेको छ है। सो क्रिकेट पनि भनौँ न 2-3 दिन छुट्या पनि थियो।
बाबा, होली होली दिवाली भएको अगाडि त बाबा घाम छ
होली सोली नखेल भित्र। कहाँ मलाई थाहा छ यहाँबाट भान्सा देखिन्छ। अब खुसी, अब यस्तो गर्नु, तिमी राति यहीँ सुत्नु, खाना तिमीलाई यहीँ ल्याइदिन्छु, यहीँ खानु है, सुन्यो? लाउ लोट लाउ।
एउटा सरप्राइज नै आइरहेछ।
के सरप्राइज भन्दैछन् अझ? के हो? ए यहाँ दीपावली बनायो भन्दा रहेछ नि, यहाँ रङ्ग ल्याउँदै यहाँ नाम लेख्दै के लेख्छ, अल्कास भ्लग्स। सो गाइस अब चाहिँ हाम्रो नास्ता खाने टाइम भयो। अनि यहाँ छोरो चाहिँ के खाँदैछ र थाहै छैन।
ए त्यहाँ किन हाल्दैन
अनि नानु चाहिँ कमै खाने हो गाइस होइन, बढी चाहिँ खाँदैन। सो यहाँनिरै भनौँ न काम गर्दा गर्दै सबलाई भोक लागिसकेको थियो। नानुलाई भोक लागेको थियो कि नै? धेरै होइन, कति बिहानदेखि लागेको।
आन्टी आउनु लिस्यो कुन चम्पल तल टेक्यो।
सो लगभग यत्रो ठुलो कोठा खाली गर्नु पनि गाह्रै हो गाइस। सब सिँढीमै बसेर हुँदैछ कि खाना पनि। हामीले चाहिँ अब खान मिल्दैन, यहाँ मटन मोमो पाउँदैन, अल्का र म चाहिँ खाँदैन। सो अनि गाइज अब लगभग केही दिनपछि यो नेट पनि खाली गर्नुपर्ने छ। सबै चिज राम्रै भइरहेछ भनौँ गाइज। यो हाफ पिच त हाफ पिच खेलाउँदा खेलाउँदा छोरोको ब्याटिङ पनि अलिक बिग्रिरहेको थियो क्या। सो अब फुल पिचको बनाउँछु लामो, त्यसपछि अझै पर्फेक्ट खतरा कमब्याक हुन्छ गाइज छोरोको, हेर्दै गर्नु होला। सो यत्रो ठुलो गोदाम थियो गाइज, लगानी चाहिँ धेरै थियो भएको यहाँ, 3 लाख जति लगानी भयो त वेस्ट भयो गाइज। 3-4 वर्षमै खाली गर्नु पर्यो। टिनहरू पनि न्यू नै छ, अब बेच्नु पर्ला। अनि यो भ्लग चाहिँ पक्कै पनि नानुको साथीहरू हेर्दै होला। अनि अबिना, सूचना, अनि सुशीला, अनुजा, तिमीहरू चाहिँ मेरो सबै भ्लग हेर्छ अरे होइन। सो यो भ्लग पनि तिमीहरू हेर्दैछ भने 4जनाले कमेन्ट गरेको हुनुपर्छ है फेरि। अनि मेरो भनौँ न 10,000 सब्सक्राइबर पुगेको बेला तिमीहरूलाई बोलाउँछु, मतलब तिमीहरू 4जनालाई यही भ्लगबाट भने मैले। तिमीहरू एसएलसी दिएर काठमाडौँ गए पनि त्यहीँबाट पनि बोलाउँछु ल। त्यो गाइज मोमोको पिस ठुलै थियो, खाइदियो। मलाई लाग्छ यत्रो भए पनि एकैचोटिमा खाइदिन्छ क्या नानुको। फेरि खाने तरिका चाहिँ बवाल छ क्या, भात खाने बेला यस्तरी खान्छ यति ठुलो घाँस।
मात्रै यस्तरी खान्छु
एउटा बाटा लबर तल बसेको छ, कडाई लबर यहाँ छ। नसक्नुहुन्छ आज हालत गाइज, खुट्टा यस्तो आज, हात पुरै, मुखभरि पसिना पसिना। अब चाहिँ फ्रेस हुन्छु गाइज।
यसो मेरो हात।
हजुर हात त सफा भइहाल्यो। सो गाइज फाइनल चाहिँ नुहाएर चाहिँ म फ्रेस भइसकेको छु, बट अब चाहिँ अँध्यारो भइसक्यो गाइज, 8:30 बजिसक्यो। अनि यो रुममा चाहिँ एउटा भैँसा, एउटा दुब्लो पातलो मान्छे ढन्क्याएका छन् गाइज है। अल्का आज चाहिँ खाना बनाउँदैछ होइन। सो यसलाई पनि आज धेरै दुःख परे जस्तो छ, डिप्रेस्ड छ अलिकता, तनावमा पनि छ जस्तो लाग्यो। बिहान र्याकहरू सार्यो क्या हो। सो आज खानामा चाहिँ गाइज यो अन्डा करी बनाउँदैछ। क्याको अन्डा करी? क्याको? कुखुराको र हाँसको। अब यो दुइटै प्लेट मैले यसरी एक्सचेन्ज गरिदिएँ जस्तो थाहा पाउने पछि के को कुनवाला हो हाँसको ल भने।
यो हाँसको यो कुखुराको
अझ हेरे मिक्स भइहाल्यो। अघि चाहिँ यसलाई कुखुराको भनेको थिएँ, कसरी थाहा पाएँ?
होइन, त्यो हाँसको ठुलो साइज छ।
अब उयो ठुलो साइज एउटै त छ, कुन छ नै फरक छ। अब अन्डा आएकोदेखि नै हाम्रो अन्डा करी चाहिँ हाम्रो घरमा धेरै बन्दैछ। ल मम्मीलाई वाइफाई चाहिँ वाइफाई उडिगयो आज। सो गाइज आज चाहिँ अब घरमा सबैजनाले एउटै तनाव छ गाइज, यो वाइफाई चलेको छैन आज, किनभने चाहिँ यहाँ रेड लाइट बलिरहेछ यहाँ एलओएस लेखेको ठाउँमा। यसको रिजन भनेको तार कतैबाट ब्रेक भएको होला। बिहान चाहिँ यहाँनिर राखेको बेला चाहिँ चलिरहेको थियो, बट यसलाई चाहिँ अब पसलमा चलिरहेको थिएन, यहाँनिर राखे चाहिँ पसलमा टिप्छ भनेर सारलाई एउटा भाइले बोलाएको थिएँ, उसले मिलाउँदाखेरि झन् उल्टै बिग्रिएको होला कि। आज एक दिन अल्काले खाना बनाएको छ, सबलाई हडतालमा छ आज, छिटो छिटो आओ, छिटो छिटो खाओ, छिटो छिटो जाओ। हो किन भन्नु, एक दिन बनायो ठुलो भनिदिएँ कि। अरे अर्को म्याडम चाहिँ उता बाहिरबाट अर्डर दिँदैछन्, चटनी चाहियो अरे, चटनी तिमीलाई।
गर्दैन म, त्यो पनि फास्टवाला हो, मम्स र शान्ति जस्तो होइन म।
अनि मम्स र सासु जस्तो होइन?
शान्ति शान्ति।
ए फेरि नानुको गाँस पनि ठुला हुँदा नि फेरि दुई हातले खान्छन्।
उसले खाइसक्यो, उइसँग क्या
वाह वाह नानु अन्डा करी। मोटो मान्छेलाई गाइस जे भयो भने खाना चाहिँ पहिलो जान्छ। सो गाइज अनि छोरो र नानु चाहिँ आज यहीँ सिँढीमै, नास्ता पनि सिँढीमै भयो, खाना पनि सिँढीमै। हजुर भित्र खाइसिँदैन? ए त्यसो नभन।
भात पनि हालिदेऊ।
भात नै ऊ काँक्रा।
बाबा नम्बै बाबा नम्बै सब नम्बै सब लोटा मुलोटा छैन कैसे।
अँ, धेरै नबोल्छु त्यसो भन्नु न।
ल छोरा।
मेरो छोरो पनि गाइज आज आफ्नो आन्टीसँग खाँदैछन्। भित्र नखाने बाबासँग, टन्नै खानु है छोरो, सब सक्दिनँ आन्टीलाई नाप खानिदिनु है।
अरू त्यसलाई राम्रोसँग भात खुवा, भात हालिदिउँ,
तेरा छोरालाई म जिन्दगीमा कहिले नखुवा जस्तो के राम्रो खानु खुवाउनु।
भात हालिदिउँ न भन्न।
औ अहिले एकछिनमा म त एकछिनमा हालिदिन्छु खाना।
यो मोटो मान्छे चाहिँ धेरै खाइदिन्छ, मेरो छोरीलाई दिनु है फेरि खुवाउनु अझ सब आफू खाएर र छोरीले खाइहाल्यो भन्ने होला फेरि। ल हल्का खाना ल्याए, भोक लाग्यो। आज खानामा चाहिँ हाम्रो भात छ, अन्डा करी, चटनी अनि सलाद, अनि पापड चाहिँ फ्राई हुँदैछ।
खुवा खुवाहरू खुवा।
ले पापड, ले पापड। हल्का हल्का खाना स्टार्ट भइसकेको छ। कहिले बाटा लभर बन्छ, कहिले कडाई लभर बन्छ। अर्को कडाई लभर पनि थप्या छ है आज। ल खा खा हल्का घिच, कडाई लभर भइसकेको छ। सो गाइज यिनीहरू यस्तै हो, कोही कडाईमा खान्छ, कोही बाटामा खान्छ, अर्को पऱ्यो उहाँ छ बाल्टीमा खानेवाला। सकिले?
हजुरभन्दा पछि।
अँ।
मलाई त दाल सालमा।
मैले आधा घन्टा अगाडि खानु र यिनीहरूले आधा घन्टा पछि खानु मभन्दा अगाडि खाएर सक्छन्। सो गाइज फाइनल चाहिँ खाना खाएर रुम आइसक्यो होइन। सो आजभोलि चाहिँ अब गर्मी हुन थालिसक्यो, त्यसैले चाहिँ फ्यान पनि अन छ। सो अनि अब चाहिँ गाइज यो भ्लग चाहिँ धेरै लामो भइसक्यो जस्तो लाग्दैछ। सो अब यो भ्लगलाई चाहिँ एन्ड गरौँ। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो गाइज, मन परे लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भ्लगहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो गाइज आजलाई यति नै। So bye, take care, see you soon in next vlog.